यहोशू 8 अध्याय। ए सहरको कब्जा। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, नडरा, निराश नहो, सारा योद्धालाई साथमा लैजा, उठ, ए माथि लडाइँ गर। हेर, एको राजालाई, त्यसको प्रजालाई, त्यसको सहर र त्यसको देशलाई मैले तेरो हातमा सुम्पेको छु। तैँले यरीहो र त्यसको राजालाई जे जसो गरेको थिइस्, ए र त्यसको राजालाई पनि त्यसै गर्नेछस्। केवल त्यहाँको धनमाल र त्यहाँका पशुहरू तिमीहरूले आफ्नो निम्ति लिन सक्छौ। त्यस सहरको पछाडितिर ढुकेर बस्नु। यसकारण यहोशू सबै योद्धाहरूको साथमा एमाथि आक्रमण गर्न जानलाई उठे। यहोशूले 30,000 सर्वोत्तम योद्धाहरू छानेर तिनीहरूलाई राति नै पठाए। तिनले तिनीहरूलाई यसो भनेर आज्ञा दिए, हेर, तिमीहरू त्यस सहरको पछिल्तिर ढुकिरहनु, सहरबाट धेरै टाढा नजानु र चनाखो रहनु। मेरो साथमा रहेका मानिसहरूसँग म सहरतिर बढ्नेछु र जब उनीहरू हाम्रा विरुद्धमा आउनेछन् तब हामी अघि जस्तै उनीहरूले खेद्दा भाग्नेछौँ। उनीहरूले हामीलाई खेद्नेछन् र हामी उनीहरूबाट सहरबाट निकै टाढा निकाली ल्याउनेछौँ। अनि उनीहरूले भन्नेछन्, पहिले चाहिँ इजरायलीहरू हाम्रा सामुन्नेबाट भाग्दैछन्। यसैले जब हामी उनीहरूका सामुन्नेबाट भाग्नेछौँ तब तिमीहरूले ढोकेको ठाउँमा उठेर त्यो सहर कब्जा गर्नु, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको हातमा त्यो सुम्पनु हुनेछ। जब सहर कब्जा गर्नेछौ तब तिमीहरूले त्यसमा आगो लगाइदिनु। परमप्रभुको वचन अनुसार तिमीहरूले गर्नु। हेर, मैले तिमीहरूलाई यी आज्ञा दिएको छु। यसरी यहोशूले तिनीहरूलाई पठाए र तिनीहरू गएर एको पश्चिमतिर बेथेल र एको बीचमा ढुकी बसे। तर यहोशू चाहिँ त्यो रात मानिसहरूको साथमा रहे। यहोशू बिहान सखारै उठे र मानिसहरूलाई भेला गराए र इजरायलीहरूका अगुवाहरू समेत तिनीहरूका अघि अघितिर गए। तिनीसँग भएका सबै योद्धाहरू सहरको सामुन्ने नजिकै आए र एको उत्तरतिर पाल टाँगे। तिनीहरूका र एको बीचमा एउटा बेसी थियो। यहोशूले 5,000 जति मानिसहरू लिएर सहरको पश्चिमतिर बेथेल र एको बीचमा मानिसहरूलाई ढोक्न राखे। तिनीहरूले उत्तरपट्टि र ढोकेर बस्नेहरूलाई चाहिँ सहरको पश्चिमपट्टि गराए। यहोशूले चाहिँ बेसीमा नै रात बिताए। जब एका राजाले यो देखे तब उनी सहरका सबै मानिसहरू सबेरै उठेर इजरायलीहरूको विरुद्धमा लडाइँ गर्न तोकिएको ठाउँमा अराबाको सामु हतार साथ निस्के। तब सहरको पछिल्तिर आफ्नो विरुद्धमा ढुकेर बसेका छन् भन्ने उनलाई थाहा थिएन। तब यहोशू र सबै इजरायलीहरू उनीहरूका सामुन्ने हारेका भान पारेर उजाड स्थानको बाटो भागे। यिनीहरूलाई खेद्नलाई त्यस सहरमा भएका सारा मानिसहरू बोलाइए र उनीहरू यहोशूको पछि पछि खेद्दै गए र सहरदेखि धेरै टाढा निस्किआए। इजरायलीहरूका पछि नलागेको ए र बेथेलमा एकजना मानिस पनि थिएन। उनीहरूले सहर खुल्ला छोडेर इजरायलीहरूलाई खेदे। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, तेरो हातमा भएको भाला एतिर पसार, किनकि म तेरो हातमा दिनेछु। तब यहोशूले आफ्नो हातमा भएको भाला सहरतिर पसारे। तिनले हात पसार्ने बित्तिकै ढुकेर बस्ने मानिसहरू झट्टै आफ्नो ठाउँबाट उठेर र दौडेर सहरभित्र पसेर त्यो कब्जा गरे र तुरुन्तै त्यसमा आगो लगाए। जब एका मानिसहरूले पछि फर्केर हेरे तब सहरको धुवाँ आकाशतिर उठिरहेको उनीहरूले देखे। तर उनीहरूका लागि यताउता भाग्ने मौका नै रहेन, किनभने उजाड स्थानतिर भाग्ने इजरायलीहरू खेद्नेहरूतिर फर्केर जाई लागे। किनकि जब यहोशू र सारा इजरायलीहरूले ती ढुकेर बस्नेहरूले सहर कब्जा गरेका र सहरको धुवाँ मासतिर उठिरहेको देखे, तब तिनीहरूले फर्केर एका मानिसहरूलाई आक्रमण गरे उनीहरूका विरुद्धमा ढुकेर बसेका मानिसहरू पनि सहरबाट निस्केर आए। यसरी कोही उनीहरूका यतापट्टि र कोही उतापट्टि भएर उनीहरू इस्राएलीहरूको बीचमा परे र इस्राएलीहरूले तिनीहरू एकजनालाई पनि उम्कन र बाँच्न नदिई मारे। तर एका राजालाई तिनीहरूले जीवितै समातेर यहोशू कहाँ ल्याए। इस्राएलीहरूले एका सबै बासिन्दाहरूलाई आफूहरूकहाँ खेदेको मैदान र उजाड स्थानमा खतम गरे र उनीहरू सबैलाई तरवारले निमिट्यान पारे। तब सबै इस्राएलीहरू एमा फर्केर त्यसमा भएकाहरूलाई पनि नाश गरे। त्यस दिन मारिएका पुरुष र स्त्री दुवै गरी जम्मा 12,000 थिए। एका सब मानिसहरू त्यति नै थिए, किनकि यहोशूले एका सारा बासिन्दाहरू नाश नभएसम्म आफूले भाला समातेर पसारेको हात बिसाएनन्। तर पशु र सहरको धनमाल मात्रै परमप्रभुले यहोशूलाई आज्ञा गर्नुभए बमोजिम इस्राएलीहरूले आफ्नै निम्ति लिए। यसरी यहोशूले एलाई जलाएर ध्वंसको रास बनाइदिए, जो आजसम्म छँदैछ। अनि तिनकोले एका राजालाई साँझसम्म एउटा रुखमा झुन्ड्याइराखे र सूर्यास्त हुँदा यहोशूको आज्ञा बमोजिम तिनीहरूले त्यसको लास रुखबाट तल झारेर त्यसको ढोकाभित्र पस्ने ठाउँमा फालिदिए र त्यसमाथि ढुङ्गाको थुप्रो लगाइदिए, जो आजसम्मै छ। एबाल डाँडामा करार पक्का गरिएको। यहोशूले परमप्रभु इस्राएलका परमेश्वरको निम्ति एबाल डाँडामा परमप्रभुको दास मोशाले इस्राएलीहरूलाई आज्ञा गरे बमोजिम र मोशाले दिएको व्यवस्थाको पुस्तकमा लेखिए अनुसार नकाटेको अर्थात् फलामले नछोएको ढुङ्गाहरूको एउटा वेदी बनाए र त्यसमा तिनीहरूले परमप्रभुको निम्ति होम बलि चढाए र मेल बलि पनि चढाए। यहोशूले इस्राएलीहरूको सामुन्ने मोशाले लेखेको व्यवस्थाको नक्कल पत्थरहरूमा खोपे। इस्राएलीहरूलाई आशीर्वाद दिनु पर्छ भनी परमप्रभुका दास मोशाले पहिले नै आज्ञा दिए बमोजिम परदेशी स्वदेशी सारा इस्राएली तिनीहरूका धर्मगुरुहरू, अधिकारीहरू, न्यायकर्ताहरू समेत परमप्रभुका करारको सन्दुक बोक्ने लेबी पुजारीहरूका सामुन्ने सन्दुकको दुईतिर आधा एबाल डाँडाको सामु र अर्को आधा गिरिजिम डाँडाको सामु खडा भए। पछिबाट आशिष र श्रापको विषयमा व्यवस्थाका सबै वचन जो व्यवस्थाको पुस्तकमा लेखिएका छन् सो यहोशूले पढेर सुनाए। जति कुराको मोशाले आज्ञा दिएका थिए तिनीहरूमा यहोशूले इस्राएलका सारा समाज अन्तर्गत स्त्रीहरू, केटाकेटीहरू र सारा र तिनीहरूका साथमा रहने परदेशीहरूको सामुन्ने नपढेको कुरा कुनै पनि रहेन।